Hi everyone, welcome back to my channel. अनि मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला। म नि एकदम फिट एन्ड फाइन छु साथीहरू। अनि अहिले चाहिँ म अब साँझको बेला होइन, 4:30 भइसकेको छ, 4:30 5 बजिसकेको छ, लगभग 5 बज्न लागेको छ। अनि साँझको बेला म चाहिँ गाउँ डुल्न जाँदैछु। अनि अहिले ठुलो पानी परेर रहेको छ हल्का। अनि त्यहाँदेखि तर अब छाता त बोकेर जानुपर्छ क्यारे होइन। मेरो छाता यहाँ झुन्डाइराखेको छु, छाता त बोकेर जानु पऱ्यो नि त। अहिलेसम्म भरे फर्किँदा पानी पऱ्यो भने अनि फेरि अब म चाहिँ छाता लिएर गाउँ डुल्न हिँडेँ साथीहरू। कति घरमा बस्ने होइन, अनि अब गाउँ डुल्न जान्छु। गाउँ डुल्न पनि कहाँ भन्दाखेरि मेरो मूल घर अनि माथि जेठानी साइलीको, जेठानी माइलीको घरतिर म जाँदैछु डुल्न। अनि त्यहाँदेखि भ्याएछु भने फेरि तल्लो घर पनि जान्छु भन्दै घाँस काट्दैछस् रोशन। यहाँनिर भ्लग बनाउँदै हिँडेको, भ्लग नबनाएको कति दिन भइसक्यो। अस्ति हाम्रो त्यो बाटो बनाउँदाखेरि बनाएको, त्यहाँदेखि बनाएको छुइनँ कि। अनि यहाँ चाहिँ हाम्रो तल्लो घरको भतिजो घाँस काट्दैछ साथीहरू, मेरो टोइलेट छेउमा भन्दै। आयो ल चिल्लो सबै फाडेर लैजा। यहाँनिर के भन्छ अलिक सफा पनि हुन्छ, सफा पनि हुन्छ। तर भाइहरू भारी पुगेको जस्तो छ त। ल यस्तो पनि काटे, यो के भन्छ यो अनि उहाँ ऊ भित्तातिर छ, यस्तोहरू काटेर लैजा ल। उयो भित्ता भित्तामा छ, यही मात्रै भए पनि काटेर लैजा। यी ठुल्ठुलो भइसकेको छ, फेरि फुलिजान्छ। ल काटेर जा ल, म डुल्नु जाँदै गरेको उँभोतिर। अब अहिले माथि घुमेर भ्याएछु भने तेरो घरमा नि आउँछु। आमाहरू के गर्दैछ? ए ल साथीहरू, त्यहाँनिर मेरो घुरेनमा अघि मैले होइन दुस घाँस अनि अरू अरू भुइँ घाँसहरू घुरेन सफा गर्दै घाँस काटेको थिएँ नि त। अनि तल्लो घरको भतिजो भाइलाई आएर लैजाए भनेको थिएँ। अनि अघि एक भारी लगेछ, अनि फेरि एक भारी म उठाउनु नसकेर अलिकति फेरि लिनु आएर त्यहाँनिर काट्दै रहेछ। अनि सबै फाँडेर लैजा भनेको मैले। छाता त नपुगेको पनि ठिक क्या हो क्यारे, अहिले त अनि पानी त रह्यो त। म चाहिँ तर भरे पानी पर्छ भनेर छाता बोकेर हिँडेको साथीहरू। अब किनभने डुल्नु हिँडिसकेपछि अलिक ढिलै आउँछु नि त म। साँझको बेला अब काम छैन होइन, अब आउने अनि मेरो सुँगुर चारो तताउने, सुँगुरलाई दिने अनि माम सब्जी बनाउने खाने, यति हो मेरो काम साथीहरू। काम छैन हौ अहिले त, दिनभरि सुत्यो बस्यो अनि त्यही सुँगुर चारो 3 दिन 4 दिनमा टिप्यो पकायो, अनि केही काम छैन। अनि सुँगुरलाई अलिअलि सोथर काट्यो, त्यति छ साथीहरू। अब अलिअलि दाउरा खोज्नु जाउँ भन्दा पनि पानीले भिजेर अहिले नहुने रहेछ क्या आमा। अनि त्यही भएर काम छैन, दिनभरि सुत्यो बस्यो भइरहेछ। आए पारीको मौसम चाहिँ यो अलिअलि खुलिएको छ है, कस्तो राम्रो भइरहेछ। आया म गली उकालोमा एकदमै सास बढ्छ। म अहिले स्टप गरेँ, माथि पुगेर भिडियो गर्ने नै छु। बर्खाको बाटो साथीहरू यस्तो छ, के गर्ने होइन, चिप्लो पनि छ अनि घाँस झारपात एकदमै आउँछ। अनि यो बाटो हामीले किन नखनेको भन्दाखेरि खन्यो चिल्लो बनायो भने झन् एकदमै चिप्लो हुन्छ नि त। त्यही भएर हामी चाहिँ यो बाटो नखनेर झारै झार होस् बरु, यस्तो झारमा चिप्लिँदैन नि त साथीहरू यसरी टेक्दाखेरि। अनि त्यही भएर हामी चाहिँ यहाँ चाहिँ बाटो खनिएन। बर्खाको टाइममा हिलो हिलो चिप्लो जतासुकै यस्तै छ हौ गाइजहरू। झार उख्लिदिएदेखि मकै कस्तो छिटो बढेको यार, आम्मामामा। हाम्रो लेक पनि औलै भइसक्यो हौ। तल्लो घरको बाख्राहरू कराउँदैछ। अनि मौसम अब म मूल घर पुग्न लागेँ। मेरो मूल घरमा के गर्दै हुनुहुन्छ मेरो जेठानी माइली, जेठाजु दाजु, तर छैन जस्तो छ, छैन जस्तो छ। ए नाना हुनुहुन्छ? ए कता यता किचनमै? ए सुतोस् सुतोस्, म चाहिँ एकपटक यता पर निकै 3-4 दिन कति दिन भयो यहाँ मूल घर ननिस्किएको साथीहरू, त्यही भएर एकपटक म यता जानु पर्ला सुँगुर हेर्न, गाई हेर्न। कात्रो कात्रो भएछ सुँगुर भनेर। उफ, हो चारो खाने बेला भएको छैन, किन तिमीहरू कराउँदै आएको? हँ सुत सुत सुत, चारो खाने बेला भएको छैन है केटाकेटी हो। त्यता सुँगुर भने यता गाई छ साथीहरू, गाई पनि लुते भएको छ हौ अहिले त। अब जेठानी माइली सुतिराख्नु भएको रहेछ, उकालो लाग्छु जेठाजु साइलाकोतिर, साइलीकोतिर। ल साथीहरू मूल घरबाट म लागेँ अब माथि। ए हौ छाता यस्तै हुन्छ, बिर्सिहालिन्छ के एकैछिन।
अनि त अनि भिमेले मलाई थोरै कराउँदैन कि, एकैछिनमा टिटी लान्छ कि अनि त्यहाँदेखि ओर्छ भने।
आया
ल फेरि के पो मनेले एउटा लगेको थियो छाता पठाइदिएको थियो भने विनोदको गाडीमा पो धेरै उयो छोडिदिएको भए पठाइदिएर राखिदिन्छ होला हौ।
पठाइदिएन साँच्चै? ए राखिदिन्छ, लु बस्नु है साथीहरू। म झन्डै छाता बिर्सेर हिँडेको रहेछु, अहिले पानी पऱ्यो भने चाहिन्छ नि त फेरि। पानी परेन कि बिर्सिहाल्छ हौ छाता, प्लास्टिक के के बोकियो भने नि। वा कस्तो उज्यालो यता माथि त डाँडामा त पुरा उज्यालो भइरहेछ। के गर्दैछ है मेरो जेठानी साइली? गाउँ डुलाइ मेरो आज साँझ पखमा गाउँ डुल्दैछु साथीहरू। सास पढ्ने बानी गएको छैन अझै। सैलु छैन है क्या हौ, म मात्रै काम नभएर डुलेको मान्छे भन्नु अरे नि त। ओ के गर्नु हुँदैछ हौ? आइ साथीहरू देख्न सक्नुहुन्छ कस्तो उज्यालो, यता त घाम पो लाग्न आँटेको छ, घाम लाग्न आँटेको जस्तो के उज्यालो। ल आइपुगेँ साथीहरू म। मेरो छाता यहाँ राख्नु पऱ्यो, मेरो झोलामा छ केही सामान। भर्खर आएको पुग्नु हुँदैछ है क्या हौ?
होइन त भर्खर आएको उनीहरू।
आयो भ्लग बनाउँदै आइपुगेँ।
ल ल ल बनाउनै बनाउनु भ्लग।
बिजी नि पुरै बिजी, कामको काम।
बिजी त त्यस्तै हो।
के गरी खानु हुँदैछ हौ अनि?
ढुङ्गा बोकाइने हो।
ढुङ्गा साँच्ची कहाँ फुटाउनु हो अबे?
ऊ पर थाहा पाएँ पर त्यो के भन्छ ट्याङ्की छेउको हिजो अस्तिको दिन जोनिसलाई हिजो अस्तिको दिन हिजो त।
ए अँ कस्तो राम्रो मौसम भएको छ नि त साथीहरू। म चाहिँ लागेँ भ्लग बनाउनु, भ्लग उज्यालो भएको बेलामा। आमामामा घर त निकै पो बनिसकेछ त दाजु। के गर्नुहुँदैछ दाजु चाहिँ? ए भ्लग बनाउँदै आएको नि आज त यहाँ। अब यहाँनिर घरहरू सन्देशमूलक त के छ र, त्यस्तो केही छैन हौ, त्यत्तिकै टाइम पछि जे पाइयो त्यही। ल साथीहरू हाम्रो मेरो जेठाजु साइलाको घर चाहिँ यति बनिसक्यो। दिनदिनै अलिक बढेको बढे बढेको बढै छ, धेरै बनिसक्दैछ। अब एकदमै पक्की ठुलो घर बन्दैछ साथीहरू। होमस्टे हो नि त, होमस्टे यहाँनिर होमस्टे चलाउनुहुन्छ नि त हाम्रो दाजुले। अनि अब यता सुँगुर पनि हेर्नु जानु पर्यो, सुँगुर हेर्नु जानु पर्यो, हेर्न मन लागिगयो। ओहो हो हो निकै ठुलो भइसकेछ त हौ सुँगुर त साथीहरू। अब यहाँ डाँडादेखिको मौसम हल्का देख्न सक्नुहुनेछ। आजको मेरो भ्लग आयो, आजको मेरो भ्लग कन्टेन्ट चाहिँ गाउँ डुलाइ, मेरो साँझ पख गाउँ डुलाइ हुँदैछ साथीहरू। यस्तै छ, केही छैन कन्टेन्ट। साँझ पखको मेरो गाउँ डुलाइको भ्लग यस्तै हुँदैछ अहिले। अब म तर 7 बजीसम्म अलि उज्यालै हुन्छ र यता फेरि डाँडामा चाहिँ छ र घाम डुबेको छैन, उज्यालो देखिरहेछ साथीहरू। जब घाम डुब्छ त्यसपछि त अँध्यारो, आँखा नदेख्ने अँध्यारो भइहाल्छ फेरि। ल अब एकछिन बस्छु, त्यसपछि फर्किन्छु घर साथीहरू। अहिले रात परेन छ भने फेरि तल्लो घरतिर पनि डुल्न जान्छु। मेरो आज साँझ पखको काम गाउँ डुलाइ हो, गाउँ डुलाइ साथीहरू। यसो फुलहरू पनि अब चाहिँ निकै फुलहरू भइसकेछ है नि नाना, के भन्छ फुलिसकेछ। कता जानुभयो? म चाहिँ यहाँभित्र हुनुहुन्छ होला भनेर उ गरेको त।
फुलहरू अब चाहिँ हुर्किसकेछ। आर्किड फुलेको छैन? आर्किड अस्ति यहाँनिर फुलेको छ दामी साथीहरू। कुन चाहिँले चोरेर चोर्नु खोजेको रहेछ, चुडाएर चुडाएर बोटहरू। तपाईँ भित्रै हुनुहुन्छ होला भनेर म चाहिँ फुलहरू पनि हुर्किगयो नि नाना भन्छु, छैन मान्छे त यता पो रहेछ।
नाना त कता कता छ है रे, चेक गरौँ है।
आयो। अनि आमामामा कति धेरै आर्किडहरू दाजुले पुरा गमला बनाएर यस्तोमा चाहिँ ठिक हुन्छ जस्तो छ हौ। ल अब एकछिन बस्ने नि जाने। ल साथीहरू अब चाहिँ लागेँ घरतिर म। अहिले पनि उज्यालै छ, उज्यालो चाहिँ र पनि अहिले रात पर्ने बेलामा निकै मौसम राम्रो भयो, पानी रहेर आछि बरु दिउँसो पानी परेर कस्तो भइरहेको थियो। अनि कति भने 6 6:30 भइसक्यो, 6:30 भइसक्यो र पनि उज्यालो दिन भइरहेछ साथीहरू। अब जाने हो घरमा गएर चाहिँ जो के अरे जारो दिनुपर्छ सुँगुरलाई, अनि खाना सब्जी बनाउनु पर्छ आफूलाई, खानु त पऱ्यो गाइजहरू। अनि यस्तै छ जिन्दगी, चिप्लो छ बाटो, बर्खा मासको बाटो, त्यही भएर एकदमै ध्यान दिएर बाटो हेरेर हिँड्नुपर्छ। कसैलाई थाहा नभएको कुरा मैले भन्दैछु नि, छक्कै पर्छ होला हौ मेरो भ्युवर्सहरू पनि। ल यस्ता गएर चाहिँ आइ गएको आएको हिँडेकै मात्रै मेरो भिडियोहरू पनि हुँदैछ, के गर्ने यस्तै त छ साथीहरू, केही छैन। ल रात पर्ने बेलामा यस्तो छ मौसम, मौसम के पानी बारिस के पानी, के हो गीत पनि, यो गीत गाउनु पनि आउँदैन। ल फाइनल्ली म मेरो घर आइपुगेँ गाउँ डुलेर। ल साथीहरू अब के गर्ने हो, अब थोरै भयो नि यस्तै भयो नि भ्लग बनाएको, किनभने 2 दिन 3 दिन भइसक्यो नि त मैले भ्लग नहालेको। अनि अब केही छैन हौ भ्लग बनाउने कन्टेन्टहरू पनि त्यस्तो। अनि अहिले चाहिँ त्यही अब मेरो साँझ पख गाउँ डुलाइ भ्लग बनाएको साथीहरू, गाउँ डुलाइ पनि तर मूल घर र जेठाजु साइलाकोमा मात्रै भयो। अनि त्यहाँदेखि अब चाहिँ रात पर्न लाग्यो, अब चाहिँ एकैछिन रात पर्छ है साथीहरू। अनि त्यहाँदेखि म घर आइपुगेँ। ल आजको मेरो भ्लग यति नै, यस्तै भयो साथीहरू। Bye bye, see you next vlog, thanks for watching.